नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा संयुक्त राष्ट्रसङ्घ युएनओ युनाइटेड नेसन अर्गनाइजेसन सम्बन्धमा राष्ट्रसङ्घ सम्बन्धित लिग अफ नेसनको बारेमा हामी हेर्दैछौँ। अब सन् 1918 मा प्रथम विश्वयुद्ध समाप्त भएपछि विश्वमा शान्तिको अवस्था कायम गर्ने उद्देश्यले गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन कुन हो? लिग अफ नेसन, राष्ट्रसङ्घ हो। त्यसैगरी राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कसको पहलमा भएको थियो भन्दाखेरि अमेरिकी राष्ट्रपति वुडो विल्सनको पहलमा भएको थियो। राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना गर्ने प्रस्तावमा कहिले हस्ताक्षर भएको हो? सन् 1919 जनवरी 25 मा। राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भएको थियो? सन् 1920 जनवरी 10 मा। राष्ट्रसङ्घको पहिलो बैठक कहिले भएको थियो? सन् 1920 जनवरी 16 मा। राष्ट्रसङ्घको विघटन कहिले भएको हो? सन् 1946 अप्रिल 20। राष्ट्रसङ्घका प्रमुख अङ्ग कति थिए? 3, सभा, परिषद र सचिवालय। अमेरिका यसको सदस्य किन बनेको थिएन? अमेरिकी सिटेनले सदस्यता लिने प्रस्ताव अनुमोदन नगरेकोले। राष्ट्रसङ्घको संस्थापक सदस्य कति थिए? 43 वटा। राष्ट्रसङ्घमा अधिकतम कतिसम्म सदस्य पुगेका थिए? 64। इजिप्ट चाहिने 58 भनेको छ। इक्वेडर, त्यसपछि इक्वेडर। सदस्य राष्ट्रहरूले सदस्यता त्याग गर्दै जाँदा राष्ट्रसङ्घ लिग अफ नेसन विघटन हुँदासम्म अन्त्यमा घटेर कति सदस्य कायम थिए? 34। राष्ट्रसङ्घको स्थापना कुन सम्मेलन पश्चात भएको हो? पेरिस शान्ति सम्मेलन। राष्ट्रसङ्घका प्रथम महासचिव को हुन्? जेम्स एरिक ड्रेमन। राष्ट्रसङ्घमा जम्मा कति महासचिव छन्? 3। जेम्स एरिक ड्रेमन बेलायत 1920 देखि 1933 सम्म। जोसेफ लुई एनी एभनोल फ्रान्सका हुन् 1933 देखि 1940 सम्म। सियान लेस्टर आयरल्यान्डका हुन् सन् 1940 देखि 1946 सम्म। सन् 1939 मा दोस्रो विश्वयुद्धको सुरु भएपछि विश्वशान्ति कायम गर्न राष्ट्रसङ्घ लिग अफ नेसन असफल भएसँगै यसको खारेजी भएको र युद्धलाई रोक्ने विभिन्न प्रयासका बावजुद सन् 1945 मा विश्वयुद्ध समाप्त भएसँगै संयुक्त राष्ट्रसङ्घ युएनओ युनाइटेड नेसन अर्गनाइजेसनको जन्म भयो। संयुक्त राष्ट्रसङ्घ युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसन। प्रश्नहरू। पृष्ठभूमि। प्रारम्भिक मसौदा तयार 1941 अगस्त 21 देखि 28 सम्म अमेरिकाको डम्बर्टन ओक्समा सम्पन्न सम्मेलनले। अन्तिम संरचना तयार 1945 फेब्रुअरी 11 मा रुसको याल्टामा रुस अमेरिकी र बेलायतका प्रतिनिधिहरू संलग्न सम्मेलनले। विधिवत नामाकरण 1945 अप्रिल 25 देखि जुन 26 सम्म अमेरिकाको सान फ्रान्सिस्कोमा भएको सम्मेलनले बडापत्रमा हस्ताक्षर गरी। संयुक्त राष्ट्रसङ्घ युएनओ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना कहिले भएको हो? 1945 अक्टोबर 24। संयुक्त राष्ट्रसङ्घको विधान कुन वाक्यबाट सुरु हुन्छ? भावी सन्ततिलाई युद्धको विभीषिकाबाट बचाउने। संयुक्त राष्ट्रसङ्घको स्थापना बडापत्रको कुन धारा बमोजिम भएको हो? धारा 110। आधिकारिक भाषा। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? 6। अङ्ग्रेज, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। सबैभन्दा पछि मान्यता पाउने संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा कुन हो? अरबी। सन् 1973 मा साधारण सभा र सन् 1982 मा सुरक्षा परिषदको मान्यता दिएको।
संयुक्त राष्ट्रसङ्घको कार्यालय प्रयोजनका भाषा कति छन्? 2, अङ्ग्रेजी र फ्रेन्च। युएनओको बडापत्र। युएनओको बडापत्र कहिले हस्ताक्षर भएको हो? सन् 1945 जुन 26 अमेरिकाको सन फ्रान्सिस्को सहरमा। युएनओको बडापत्रमा कति धारा, अध्याय र शब्द छन्? 111 धारा, 19 अध्याय र 10,000 शब्द। युएनओको बडापत्रमा हालसम्म कति पटक संशोधन भएको छ? 5 पटक संशोधन भयो। हालसम्म युएनओको बडापत्रमा कति धारा संशोधन भएका छन्? 4 धारा, 23, 27, 109 र 109 र 61 धारा संशोधन भएका छन्। दुई पटक संशोधन भएको युएनओको धारा कुन हो? धारा 61 हो। हाल 1963 को डिसेम्बर 17 र सन् 1971 को डिसेम्बर 20 मा भएको थियो। महासभाको बडापत्रमा रहेका धाराहरू संशोधन गर्न सुरक्षा परिषदका 5 स्थायी सदस्य सहित महासभाको कति बहुमत चाहिन्छ? 2/3। धारा संशोधन मिति, लागू भएको मिति, संशोधित व्यवहार। धारा 23 मा चाहिँ 1963 डिसेम्बर 17 मा 1965 डिसेम्बर लागू भएको मिति चाहिँ 1965 डिसेम्बर 20 मा संशोधित व्यवहार भनेको छ। संशोधित व्यवहार चाहिने सुरक्षा परिषदका सदस्य 11बाट 15 पुर्याइएको 27 धारामा। 1963 डिसेम्बर 17 मा 1963 डिसेम्बर 17 मा संशोधन मिति। 1965 अगस्त 21 सुरक्षा यसको संशोधित व्यवहार चाहिने सुरक्षा परिषदको निर्णय पारितका लागि 7बाट सबै स्थायी सदस्य 9 बनाइएको। धारा 61 1963 डिसेम्बर 17 मा संशोधन भएको थियो। 1965 अगस्त 31 मा लागू। संशोधित व्यवहार चाहिने आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू 18वटाबाट 27वटा। फेरि 61 धारा 1971 डिसेम्बर 20 मा संशोधन भयो। 1973 सेप्टेम्बर 24 मा लागू भयो। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू 27बाट 54 भन्ने कुरा। 109 1965 डिसेम्बर 20 मा संशोधन भयो। संशोधन मिति भनेको छ। त्यसै गरेर लागू भएको मिति चाहिँ 1968 जुन 12 सुरक्षा परिषदले साधारण सभा बोलाउन पुनरावलोकनका लागि आवश्यक मत 7बाट 9 बनाइएको भन्ने कुरा छ। युएनओको सदस्यता अब हाल संयुक्त राष्ट्रसङ्घका सदस्य संख्या कति रहेका छन्? 193। 193औं सदस्य कुन हो? दक्षिणी सुडान सन् 2011 जुलाई 14 मा। संयुक्त राष्ट्रसङ्घको सदस्य कति प्रकारले हुने गर्दछ? 2 संस्थापक र नयाँ बन्ने सदस्य। संयुक्त राष्ट्रसङ्घको स्थापना काल संस्थापकका सदस्य कति थिए? 51 चाहिँ पोल्यान्ड रहेको थियो। संयुक्त राष्ट्रसङ्घको नयाँ सदस्यता युएनओको बडापत्रको कति धारामा बमोजिम प्राप्त हुन्छ? धारा 4 बमोजिम। धारा 4 का अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सदस्य संख्या कति छन्? 142वटा, 51वटा संस्थापक बाहेक भनेको छ। 51वटा संस्थापक बाहेक भनेको छ। संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि सुरक्षा परिषदका कति सदस्यको सिफारिसमा महासभाको 2/3 बहुमतबाट अनुमोदन हुनुपर्दछ? सुरक्षा परिषदका 5 स्थायी सहित 9 सदस्य। युएनका केही प्रथम व्यक्तिहरू। युएनको प्रथम महासचिव को हुन्? ट्रेगेबेली, नर्वे। युएनको महासभाको अध्यक्षता गर्ने पहिलो महिला को हुन्? विजयलक्ष्मी पण्डित, भारत। युएनको महासभाको अध्यक्षता गर्ने दोस्रो महिला आङ ई ब्रुक्स लाइबेरियाका रहेकी छन्। लाइबेरिया भनेको छ, ब्रुक्स लाइबेरियाकी ई ब्रुक्स, आङ्गी ई ब्रुक्स लाइबेरिया।
युएनओको प्रथम उपमहासचिव को हुन् भन्दाखेरि चाहिँ लुई फ्रेटेचे क्यानाडाका। महासभाको पहिलो अधिवेशनको अध्यक्षता गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ बेल्जियमका पाउल हेनरी स्प्याक। प्रथम महाधिवेशन बैठक भनेको छ। अब युएनओको प्रथम महाधिवेशन कहिले र कहाँ सम्पन्न भएको थियो भन्दाखेरि सान फ्रान्सिस्को अमेरिका, सन् 1945 अप्रिल 25 देखि जुन 26 सम्म। युएनओको पहिलो बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1946 जनवरी 10, वेस्टमिनिस्टर भवन लन्डन। शाखा अधिकृत 2078 मा सोधेको प्रश्न पनि भयो। नेपाल कहिले के बन्यो? नेपाल कहिले युएनओको साधारण सभाको उपाध्यक्ष भएको थियो भन्दाखेरि चाहिँ सन् 1958मा। नेपाल सुरक्षा परिषदको सदस्य कति पटक बनेको छ? 2 पटक। नेपाल कहिले सुरक्षा परिषदको सदस्य बनेको हो? सन् 1969 देखि 70 र सन् 1988 देखि 89 भनेको छ। नेपाल सामाजिक परिषदको सदस्य कहिले बनेको थियो? सन् 2013 देखि 2015। निशस्त्रीकरण अभियान अन्तर्गत सन् 1988मा संयुक्त राष्ट्रसङ्घीय छैटौं सम्मेलनमा नेपाल कुन भूमिकामा रहेको थियो? अध्यक्ष। युएनओमा नेपालले कहिलेदेखि के गर्न थाल्यो? नेपालले कहिलेदेखि युएनओका लागि स्थायी प्रतिनिधि पठाउन सुरु गरेको? सन् 1959मा। नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा आफ्नो सैनिकहरूलाई सहभागी गराउँदै आएको छ? सन् 1958देखि। नेपालले सर्वप्रथम युएनओको महासभामा कहिले सहभागिता जनायो? सन् 1956को 11औं महासभाबाट। युएनओमा नेपालको पहिलो, अब यो संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? बीपी कोइराला, सन् 1960मा। संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली प्रतिनिधि मण्डलका नेता को हुन्? श्री चुडा प्रसाद शर्मा। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार पुरस्कार पाउने पहिलो नेपाली को हुन्? गणेशमान सिंह। युएनओको उच्च पद उपमहासचिवमा पुग्ने पहिलो नेपाली को हुन्? ज्ञानचन्द्र आचार्य। उनी 2012 अगस्त 14 देखि अति कम विकसित राष्ट्रहरू, भूपरिवेष्टित विकासशील राष्ट्रहरू तथा साना टापु मुलुकहरू सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय आयोगको कार्यालयमा उपमहासचिव बनेका हुन्। युएनओको बजेटको हिस्सा, युएनओको बजेट हिस्सा सम्बन्धमा युएनओको बजेट कति वर्षका लागि महासभाको 2/3 बहुमतबाट अनुमोदन हुन्छ? 2 वर्षका लागि। त्यसैगरी युएनओको बजेट हिस्सा बेहोर्ने मुलुकले न्यूनतम कति हिस्सा बेहोर्नुपर्ने व्यवस्था रहेको छ? 0.001%। युएनओको बजेट हिस्सा बेहोर्ने मुलुकले अधिकतम कतिसम्म बेहोर्नु पर्नेछ? 22%। युएनओको बजेटमा नेपालको हिस्सा कति रहेको छ? 0.010% सन् 2022बाट। त्यसैगरी युएनओको सदस्य नभइकन पनि खर्च बेहोर्ने मुलुक कुन हो? होलिसी 0.001%। युएनओको बजेटमा नेपालको हिस्सा कति रहेको छ भन्ने कुरा पनि भयो। त्यसैगरी युएनओको सदस्य नभइकन पनि खर्च बेहोर्ने मुलुक चाहिने होलिसी भन्ने 0.001% भन्यो। त्यसै गरी यहाँ रहेको छ युएनओको बजेटमा सबैभन्दा बढी योगदान गर्ने मुलुक चाहिने अमेरिका हो, 22% गरेको छ। युएनओमा सबैभन्दा बढी बजेट बेहोर्ने सार्क मुलुक कुन हो भन्दाखेरि भारत 1.044% बेहोरेको छ। युएनओमा सबैभन्दा कम बजेट बेहोर्ने सार्क मुलुक कुन हो? भुटान 0.001% रहेको छ। युएनओ बजेटमा सबैभन्दा बढी योगदान दिने 7 राष्ट्रलाई के भनिन्छ भन्दाखेरि चाहिँ बिग सेभेन भनिन्छ। सन् 2022 सम्ममा युएनओको बिग सेभेनमा पर्ने राष्ट्रहरू अमेरिका 22%, चीन चाहिँ 15.2%, जापान 8.033%, बेलायत 4.37%, फ्रान्स चाहिँ 4.31%, इटाली 3.18%, ब्राजिल चाहिँ 2.01% रहेको छ है त। अनि युएनओले नेपालको सदस्यता, अब युएनओको सदस्यताका लागि नेपालले कहिले निवेदन पेश गरेको थियो? सन् 1949 फेब्रुअरी 13मा। युएनओको सदस्यता लिन नेपालले कुन भाषामा आवेदन दिएको थियो? नेवारी भाषाको रञ्जना लिपिमा। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1955 डिसेम्बर 14मा। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्य। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा काम गर्ने पहिलो नेपाली को हुन्? कुलचन्द्र गौतम। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने कतिौँ सदस्य हो? 72औं। नेपालसँगै सदस्यता पाउने सार्कका मुलुक कुन हो? श्रीलङ्का। नेपालसँगै सदस्यता पाउने आसियानको सदस्य मुलुक कुन कुन हुन्? कम्बोडिया र लाओस। नेपाल सदस्य हुँदा नेपालसहित कति मुलुकले सदस्यता प्राप्त गरेका थिए? 16वटा। नेपाल लगायत 16 देशहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदको पारित गरेको प्रस्तावलाई के भनिन्छ? Package deal. Nepal सदस्य हुँदा जम्मा 20 राष्ट्रको प्रस्ताव गरेकोमा कुन कुन 4 राष्ट्रलाई सदस्यको लागि अस्वीकार गरिएको थियो? उत्तर कोरिया, दक्षिण कोरिया, उत्तरी भियतनाम र दक्षिणी भियतनाम। युएनओको महासभालाई सम्बोधन गर्ने केही नेपाली। नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले युएनओको महासभालाई कहिले सम्बोधन गरेका थिए? 1960मा गरेका थिए। 1960मा बीपी कोइराला विश्वेश्वर प्रसाद। सन् 1992मा नेपालका तर्फबाट युएनओको महासभालाई सम्बोधन गर्ने व्यक्ति को थिए? गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला। कुन प्रतिवेदन कसले पेश गरे त अब? कुन प्रतिवेदन कसले पेश गरे भन्ने सम्बन्धमा अब एजेन्डा फर डिपार्टमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने युएनओका महासचिव को हुन्? डाक्टर बुत्रोस बुत्रोस घाली। सन् 1994 मे 6मा। युएनओको सुधार सम्बन्धी क्विट रेगुलेसन नामक प्रतिवेदन पेश गर्ने युएनओका महासचिव को हुन्? कोफी अन्नान। कोफी अन्नान सन् 1997 जुलाई 17मा। एजेन्डा फर पिस नामक प्रतिवेदन पेश गर्ने युएनओको महासचिव को हुन्? डाक्टर बुत्रोस बुत्रोस घाली सन् 1992 जुन 23मा पेश गरेका। एक्सन फर पिस किपिङ अभियान सञ्चालन गर्ने एन्टोनियो गुटरेस 2018 मार्च 28मा। युएनओको विशिष्टीकृत संस्था बारे अब युएनओ विशिष्टीकृत संस्थाहरूको बारेमा युएनओको बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? धारा 57मा। धारा 57मा। संयुक्त राष्ट्रसङ्घका कतिवटा विशिष्टीकृत संस्था रहेका छन्? 15वटा। विश्व बैंक समूह सहित 17वटा भनेको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? आइएलओ सन् 1919 अप्रिल 11मा। संयुक्त राष्ट्रसङ्घको अन्तिम विशिष्टीकृत संस्था कुन हो? आइएफएआइडी सन् 1977। नेपाल सदस्य बनेको पहिलो संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो? एफएओ 1991।
संयुक्त राष्ट्रसङ्घका सैनिक, संयुक्त राष्ट्रसङ्घको सैनिकहरूलाई के भनिन्छ? Blue helmets. संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष निगरानीमा कति मुलुकका शान्ति सेना कार्यरत छन्? 15 मुलुकका। संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष निगरानीमा कति मुलुकमा शान्ति सेना कार्यरत छन् भनेको छ? 15 मुलुकमा। नेपालले सर्वप्रथम कुन देशमा शान्ति मिसनमा सेना पठाएको थियो? लेबनान, सन् 1958मा। नेपाल प्रहरीलाई शान्ति मिसनका लागि कहिले र कुन देशबाट पठाउन सुरु भएको हो? युगोस्लोभिया सन् 1992मा। सशस्त्र प्रहरीलाई कहिले र कुन देशबाट शान्ति मिसनमा पठाउँदै आएको छ? चेकोस्लोभाकिया भन्ने सन् 2003देखि। शान्ति स्थापनाको लागि नेपाली सेना हाल सन् 2023 अप्रेलमा कतिवटा मिसनमा कार्यरत छन्? नेपाली सेना अधिकृत क्यान्डिडेट 2080मा सोधेको प्रश्न, 13 मुलुकमा छन्। युएनओसँग सम्बन्धित केही देश। अब युएनओसँग केही सम्बन्धित देश। युएनओको सदस्यता त्याग्ने पहिलो मुलुक कुन हो? इन्डोनेसिया। सन् 1965मा मलेसियालाई सदस्य बनाएका कारण विरोध स्वरूप त्यागेकोमा सन् 1966 पुनः सदस्यता लिएको थियो 66मा। युएनओको सदस्यताबाट हटाइएको मुलुक कुन हो? ताइवान। युएनओले कुन राष्ट्रमा शान्ति स्थापनामा सबैभन्दा बढी रकम खर्चेको छ? कम्बोडिया। अब महासभामा धेरै भाषा बोल्ने कम बोल्ने है त। महासभामा सबैभन्दा कम समयमा भाषण गर्ने व्यक्ति चाहिँ नि भुटानका विदेशी मन्त्री दावा छिरिङ, 30 सेकेन्ड मात्र। महासभामा सबैभन्दा लामो समय भाषण गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ क्युबाको फिडेल क्यास्ट्रो, 4 घन्टा 19 मिनट भनेको छ। संयुक्त राष्ट्रसङ्घमा के को व्यवस्था प्रयोग कहिलेदेखि? संयुक्त राष्ट्रसङ्घको सचिवालयमा कहिलेबाट उपमहासचिवको व्यवस्था सुरु भएको हो? 1998 जनवरी 12बाट। संयुक्त राष्ट्रसङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भएको हो? सन् 1957 अक्टोबर 20मा। यसको झन्डा फिक्का निलो पृष्ठभूमिमा झन्डाको बीचमा सेतो रङका जैतुनका दुई हाँगाले घेरेको विश्वको मानचित्र छ। भिटो निषेधाधिकार भनेको छ, निषेधाधिकार भनेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा 5 स्थायी सदस्यले कुनै प्रस्तावमा असहमत भई उक्त प्रस्तावको विरोध गर्न पाउने अधिकारलाई भिटो भनिन्छ। दुई पटक एउटै प्रस्तावमा विरोध गरिएको अवस्थालाई त्यसलाई दोहोरो भिटो भनिन्छ। भिटो प्रयोग गर्ने पहिलो राष्ट्र सन् 1996 बेलायत हो। पहिलो राष्ट्र चाहिँ बेलायत हो भने। त्यसै गरी सन् 1956मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णय विरुद्ध बेलायतको भिटो प्रयोग गरेको थियो। बेलायतले भिटो प्रयोग गरेको थियो। धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ नि रुस हो। सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र मुलुक चाहिँ नि चीन हो। सर्वप्रथम दोहोरो भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो भन्दाखेरि रुस। नानसेन पदक संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक कुन हो? नानसेन रिफ्युज अवार्ड कसले प्रदान गर्दछ? UNHCR। यो पुरस्कार कसको सम्मान र सम्झनालाई दिँदै आएको हो? फ्रिडजोफ नानसेन, नर्वेका, लिग अफ नेसनको शरणार्थी हेर्ने प्रथम कमिसनर। त्यसै गरी यहाँ अब अरू कुराहरू रहेको छ। यो पुरस्कार कहिलेदेखि दिन थालिएको भन्दाखेरि सन् 1954 सर्वप्रथम पाउने चाहिँ नि एलेनोर रुजवेल्ट अमेरिकाका हुन्। एलेनोर रुजवेल्ट अमेरिकाका। केही महत्त्वपूर्ण वर्षहरू अब युएनओले अफ्रिका वर्ष कहिले मनाएको थियो? अफ्रिका वर्ष कहिले मनाएको थियो? सन् 1960। अफ्रिकामा 17 राष्ट्रहरू एकैपटक युएनओमा प्रवेश गरेको अवसरमा। युएनओले विश्व शान्ति वर्ष कहिले मनाएको थियो? सन् 1983 गौतम बुद्धको सम्झनामा। संयुक्त राष्ट्रसङ्घका अङ्गहरूबारे प्रश्नोत्तरहरू। राष्ट्रसङ्घ युएनओ युनाइटेड नेसन अर्गनाइजेसनमा कतिवटा अङ्गहरू रहेका छन्? 6वटा अङ्गहरू। महासभा जेनरल एसेम्ब्ली भन्छ, 2 सुरक्षा परिषद, 3 आर्थिक तथा सामाजिक परिषद, 5 जिम्मा जमानी संरक्षण परिषद 4मा भयो, अनि 5मा चाहिँ अन्तर्राष्ट्रिय न्यायालय, 6मा सचिवालय, यी रहेका छन्। अब विशेषता वा उपनाम। महासभाको व्यवस्थापिका संसद सदस्यहरू 193 कार्यकाल सधैँ हुन्छ। सुरक्षा परिषदमा कार्यकारिणी अङ्ग हो, त्यसै गरेर विशेषता उपनाम, सदस्य 15वटा, कार्यकाल 2 वर्ष। त्यसै गरी आर्थिक तथा सामाजिक परिषदमा इकोनोमिक्स एन्ड सोसल काउन्सिल भन्छ जसलाई, सेक्युरिटी काउन्सिल सुरक्षा परिषद भयो। अब इकोनोमिक एन्ड सोसल काउन्सिलमा चाहिँ नि मानवाधिकार सम्बन्धी विषय हेर्ने अङ्ग भन्छ उपनाम। सदस्यहरू 54वटा रहेका छन्, कार्यकाल 3 वर्ष हुन्छ। जिम्मा जमानी संरक्षण परिषद, यसमा चाहिँ सबैभन्दा सफल 100% अङ्ग हाल कार्यान्वयनमा नभएको भनेको छ। सुरक्षा परिषदका 5 स्थायी जिम्मा क्षेत्र शासन चलाउने राष्ट्र र महासभाद्वारा निर्वाचित अन्य सदस्य। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको न्यायपालिका भन्छ। सदस्यहरू 15 जना न्यायाधीश हुन्छन्, कार्यकाल चाहिँ 9 वर्ष हुने कुराहरू भनिएको छ। त्यसै गरी सचिवालयमा प्रशासकीय अधिकृत भन्छ जसलाई, एक महासचिव एक र उपमहासचिव र एक महासचिव एक उपमहासचिव र आवश्यकता अनुसार थप कर्मचारी रहने, 5 वर्ष कार्यकाल। त्यसै गरी महासभा जेनरल एसेम्ब्ली बारेमा पढ्छौँ अब हामी। जेनरल एसेम्ब्ली संयुक्त राष्ट्रसङ्घको सबैभन्दा महत्त्वपूर्ण र सर्वोच्च अङ्ग कुन हो? महासभा। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका सभा भनी कुन अङ्गलाई भनिन्छ? व्यवस्थापिका भनेर महासभालाई भनिन्छ। हामी अर्को श्रृङ्खलामा महासभाबाट जेनरल एसेम्ब्लीबाट सुरुवात गर्नेछौँ, किनभने भिडियो एकदमै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि आजको विषयवस्तुलाई यहीँसम्म रोकेँ मैले। धन्यवाद।